तपाईँहरूले भन्नु छ ठिक छ, केही छैन।
तपाईँहरूको गाडीमा ल्याएको ब्यागमा जुन छ नि ल्याएको सामग्रीहरू देखाउनुहोस्, के सामान ठ्याक्कै देखाउनुहोस् है। ठिक छ, तपाईँ नियमसङ्गत तरिकाले आउनुभएको छ, तपाईँ पनि एउटा स्वास्थ्यकर्मी हुनुहुन्छ होइन। तपाईँहरूले जे गर्नुभएको छ हाम्रो लागि गर्नुभएको हामीले सोचेका छौँ। अब हामीले गरेको काम पनि तपाईँको लागि गरेको भनेर सोच्नुहोस् है त। ओके, यो ब्याग चेक गरौँ है त।
उहाँले देखाइदिनुहुन्छ नि।
उहाँले देखाउनुहुन्छ।
अप्ठ्यारो मान्नु पर्दैन, यो त यो हामीले गरेको तपाईँको लागि हो, तपाईँले गर्नुभएको।
हामीले हजुरहरूको लागि नै हो यो हामीले गरेको चाहिँ है।
तपाईँको ब्यागको सामग्रीहरू देखाउनुहोस् है त।
अलिकति टाढा टाढा बस्नु,
अलिक दूरी कायम गरौँ है।
किट दिन है
ब्यागको सामान चाहिँ हामीले चेक गऱ्यौँ एउटा नागरिकको हिसाबले है।
नभए फर्किनु के छ यस्तो एक्स्ट्रा आफ्नो कपडाहरू चाहिँ ल ब्यागमा ल ल ल ल ल हेर्नुहोस् ल
ओके, राम्रोसँग अलिकति स्पष्ट हुने तरिकाले देखाउनुहोस् है।
त्यो अर्को सानो ब्याग पनि खोल्नु मिल्छ भने खोलिदिनुहोस् न ल।
सानो ब्याग नै खोल्नुहोस्, सानो ब्याग नै खोल्नुहोस् है।
किन होइन कि हामीलाई हजुरलाई दुःख भन्दा नि हरेक तवरले हामीले पनि हाम्रो सुरक्षाको हिसाबले पनि हेर्नुपर्छ है।
ए ल होइन केही छैन ल्याब होइन, सुन्नु न, ल हेर्नु त, यो किताब के हो? किताब के हो? यही भाइरोलोजी सम्बन्धी, यही कोरोना सम्बन्धी होइन। अनि तपाईँ चाहिँ यो मेरो ल्याब पर्छ।
अनि तपाईँ ओके, तपाईँलाई म एउटा कुरा सोध्छु है त।
ल
तपाईँको शुभ नाम भन्नुहोस्।
नारायण कार्की,
नारायण कार्की। तपाईँको पद, तपाईँ काम
म डाइरेक्टर के अरे प्रदेश 3 को जनस्वास्थ्य प्रयोगशालाको डाइरेक्टर।
डाइरेक्टर।
हजुर
तपाईँ स्वास्थ्यसँग एकदमै नजिकबाट जोडिनु भएको मान्छे।
त्यहाँ हजुर हजुर
तपाईँले कोही व्यक्तिहरूलाई सङ्क्रमणबाट बस्ने उपायहरू सिकाउनुहुन्छ, विभिन्न जनचेतनामूलक कार्य पनि गर्नुहुन्छ एज अ प्रोफेसन होइन।
हजुर
तपाईँको मुखमा मास्क खोइ?
अहिले भर्खर तपाईँलाई नै बोल्ने बेला
होइन, तपाईँको मुखमा मास्क खोइ? तपाईँले एक मिनटमा चाहे मसँग मानौ अहिले म सङ्क्रमित व्यक्ति भएर तपाईँसँग यति दूरीमा बसेर कुरा गरेको भए तपाईँले सानो सानो कुरा केयर गर्नुपर्छ है पर्दैन?
तपाईँले चाहिँ गर्दा अहिले भर्खर तपाईँसँग गफ गर्न चाहिँ मास्क खोल्नु।
ठिक छ, मसँग आज गर्नुभयो होइन, यदि म सङ्क्रमित व्यक्ति भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो?
ल लाग्थ्यो मलाई, म मेरो रिस्क तपाईँले लिनुहुन्छ, म आफै ल्याबको दिनै पछि टेस्ट गर्छु, मेरो के रिस्क?
हो, तपाईँले दिनैपछि टेस्ट गर्नुहुन्छ भने चाहिँ अहिलेको अवस्थामा तपाईँ एकजना व्यक्तिसँग कुरा गर्दाखेरि त तपाईँले मास्क खोल्नुभयो भने चाहिँ तपाईँ दैनिक रूपमा कतिचोटि मास्क खोल्नुहुन्छ ल भन्नुहोस्?
के
तपाईँ स्वास्थ्य सम्बन्धी व्यक्ति, तपाईँले अरूलाई जनचेतनामूलक कार्यहरू गर्न पनि सचेत बनाउने बेलामा तपाईँले एउटा व्यक्ति आएर उभिँदाखेरि मास्क कसरी खोल्नुभयो?
अब यसको लागि हजुरले त्यो दुःख चाहिँ मान्नु पर्दैन है, किनकि यो पनि हामीले हजुरहरूको लागि नै गरेको हो होइन। किनकि हजुर सुरक्षित होइन, हजुरहरूले पनि राम्रो काम गर्नु भइरहेछ, हामीले तपाईँहरूको कामको कुनै पनि थिएन। तर कि यो पास त अहिले मान्य छैन, तपाईँहरूलाई पनि आफैलाई पनि थाहा होला होइन।
अब यो सम्बन्धित निकायसँग कुरा गरौँ, तपाईँको इमर्जेन्सी आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि प्लिज है
हो यस्तो सानो सानो कुराबाट नै अहिले कोरोना भाइरस फैलिरहेको छ होइन। हजुरहरूले रोक्नु नै हुनेछ, तर पनि हजुरहरूको लागि चाहिँ
अझ पनि मास्क लगाउनुहोस् किनकि म सङ्क्रमित हुन सक्छु या तपाईँ हुन सक्नुहुन्छ।
हजुर प्रत्यक्ष रूपमा फिल्डमा गएर बस्ने मान्छेहरू होइन।
रिसाएको छैन, म ल्याब बन्द, म पनि ल्याब बन्द गरिदिन्छु।
ठिक छ, एउटा कुरा के छ भन्दाखेरि तपाईँ सही हुनुहुन्छ भने होइन, तपाईँ
म आज पर्सि चाहिँ अहिले 12बाट 60वटा स्याम्पल त्यसो।